प्रतिशोध थिएन, साँच्चीकै रवि लामिछानेलाई पनि कारबाहीको दायरामा लगिएको थियो र सहकारी ठगहरूलाई वास्तवमा कारबाही नै गर्नुपर्छ भनिएको थियो भने त काङ्ग्रेसले आफ्नो नेतालाई पनि लैजानु पर्थ्यो नि। तिनवटा जिल्ला अदालतमा मुद्दा चल्नेवाला छ। अब त्यो तिनैवटा जिल्ला अदालतमा यसै गरी नै धरोटी मागियो भने अब रवि लामिछानेको हैसियत कहाँ पुग्ला? एउटामा 65 लाख धरोटी राख्नु भएको छ, अर्कोमा 60 लाख धरोटी राख्नु भएको छ। अब अझै तिनवटा अदालतमा मुद्दा चल्नेवाला छ उहाँको, होइन? भएन, अहिले अदालतले खालि धरोटीमा रिहा गरेको अवस्था मात्रै हो।
हजुर,
यो दोषी करार गरेको अवस्था पनि होइन र क्लिन चिट दिएको अवस्था पनि होइन। भोलि हतियारै उठाएछ भने पनि अथवा लाठी नै उठाएछ भने पनि, कुनै किसिमको प्रतिशोधै राखेछ जनताले भने पनि त्यो त नेतामाथि राख्ने हो नि, नेतृत्वमाथि राख्ने हो नि। प्रमाण छ भन्दै गर्दा भोलि प्रमाण बुझाउन नसक्दै गर्दाखेरिमा यो फेक कुराहरू, यो झुट कुराहरू अदालतको परिसर के अरे संसद परिसरभित्र बसेर किन यो रेकर्डेड उसमा चाहिँ बोले? अब त्यो उनैलाई प्रश्न गर्ने कुरा हो। मन्त्रीको प्रधानमन्त्रीको टाउकोमा हान्न जाउन् न जनताले, कसले के भन्छ र? केही भन्दै भन्दैन नि कसैले, होइन? जनताको आक्रोश हो भने सहकारी पीडितलाई न्याय दिने अध्यादेश हो वा सहकारी पीडकलाई चाहिँ उन्मुक्ति दिने अध्यादेश हो? संसदलाई छलेर, जनताको प्रतिनिधिमूलक संस्थालाई छलेर ल्याएको कानुन अथवा विधि विधान जनताको लागि मान्य हुँदैन। यो संसदसँग डराएको होइन, सिधै जनतासँग डराएको अवस्था। लोकतन्त्र जीवित छैन, मरेतुल्य भइसक्यो र अन्तिम अवस्थामा छ।
समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ प्रोफेसर डाक्टर राजेन्द्र पाठक। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सर।
हस्, धन्यवाद हजुर।
राजेन्द्र सर, पछिल्लो समयको राजनीतिक परिस्थिति जुन सरकारले, प्रधानमन्त्रीले अध्यादेशबाट देश चलाइराख्नु भएको छ नि, यो परिस्थितिलाई कुन रूपमा मूल्याङ्कन गर्नुहुन्छ?
सर, यो प्रश्नको लागि धन्यवाद। सर्वप्रथम हामी कुन व्यवस्थामा छौँ र हामीले अपनाएको व्यवस्था कुन हो भन्ने कुरामा हामीले डिक्लेयर गर्नुपर्छ। हामीले अपनाएको व्यवस्था संसदीय व्यवस्था, संसदीय राजनीतिक प्रणाली, संसदलाई जनताबाट चुनिएको संसदलाई पर सारेर त्यो संसदलाई बन्दगी बनाएर अथवा त्यो संसदलाई निकममा तुल्याएर ढोकाबाट प्रवेश गराएर जनताको प्रतिनिधि माझ छलफल गराएर त्यो छलफल गराएर आएको निचोडलाई कानुनको र विधिको रूपमा प्रयोग गरिनु पर्नेमा त्यो सारा कुरा त्यो प्रोसेसलाई समाप्त गरेर आफैले तय गरेको व्यवस्था, संविधानले तय गरेको व्यवस्था, संविधानले तय गरेको किसिम, यी सबै कुरालाई पर सारेर झ्यालबाट कुनै चिज ल्याएर फेरि झ्यालबाट नै लागू गर्ने कोसिस गरिएको अवस्था हो यो अहिलेको अध्यादेश भनेको। किन भन्दा यो संसदीय व्यवस्थालाई हेर्दा पनि, योभन्दा विगतको परिणामलाई हेर्दा पनि मङ्सिरको लगभग सुरुवाती पहिलो हप्ताबाटै संसद हिउँदे अधिवेशन चल्ने र यसलाई चाहिँ नि बजेट अधिवेशन पनि भनिने हुनाले यो अधिवेशन नगरिकन, संसद नबोलाइकन सरकारले के का लागि, किन र कुन नियतले यो खालको अध्यादेश ल्यायो भन्ने कुराको प्रश्न अहिले जताततै खडा भइराखेको छ। यसको मतलब यो होइन कि सरकारले जे गर्नु छ सही गर्यो अथवा राम्रो गर्यो, असाध्यै राम्रो ल्यायो अध्यादेश भन्नेहरू पनि छन्।
हो,
तर हेर्नुहोस्, म एउटा तपाईँलाई एक्जाम्पल दिन्छु। बगैँचामा जतिसुकै राम्रो फुल फुले तापनि त्यो फुल लगेर भगवानको चरणमा चढाइयो, मुकुटमा लगाइयो र आफूले पनि शिरमा लगाइयो भने त्यो फुलको सौन्दर्यताको महत्त्व हुन्छ। जब त्यो फुललाई जुत्ताले कुल्चियो भने त्यो फुलको महत्त्व त्यहीँ समाप्त हुन्छ। त्यसैले यो जतिसुकै अध्यादेश जतिसुकै राम्रो, सुन्दर र अचाक्ली जनपक्षीय छ भनेर कसैले व्याख्या विश्लेषण गर्छ भने म त्यो कुरालाई मान्नेवाला छैन। किन भन्दा संसदलाई छलेर, जनताको प्रतिनिधिमूलक संस्थालाई छलेर ल्याएको कानुन अथवा विधि विधान जनताको लागि मान्य हुँदैन भन्ने कुरासँग म सहमत छु।
अब जुन रूपमा छ नि अध्यादेश त ल्याए, तर किन, के का लागि भनेर तपाईँले आफैले प्रश्न उठाइहाल्नुभयो। तर दुई तिहाईको सरकार छ, त्यो पनि दुईटा ठुला दल मिलेका छन्, संसदसँग किन डराएका होलान्?
सर, एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद।
राजेन्द्र सर?
यो संसदसँग डराएको होइन, सिधै जनतासँग डराएको अवस्था हो। किन भन्दा जनताले चुनेर पठाएको संसद हो, जनताको अनुमोदनबाट आएको संसद हो। त्यो संसदले जनताको आवाजलाई मुखरित गर्नुपर्ने हुन्छ, जनपक्षीय व्यवहार उसले देखाउनु पर्ने हुन्छ र देश र जनताको लागि त्यो उपयुक्त छ वा छैन भनेर त्यहाँ व्याख्या विश्लेषण गरिनु पर्ने हुन्छ र त्यो निचोडमा पुर्याइनु पर्ने हुन्छ। त्यो नहोस् र नितान्त एउटा कोटरीबाट जनताले चुनेको के अरे एउटा जनप्रतिनिधिमूलक संस्थालाई पन्छाएर एउटा राजनीतिक दलले तय गरेको त्यो चाहिँ नि सरकारमा त जनताको प्रतिनिधि मात्रै होइन, जनताको प्रतिनिधिभन्दा बाहिरको मान्छेलाई पनि त्यो सरकारले 6 महिनाको लागि चुनेर लान पाउँछ, मन्त्री बनाउन पाउँछ। हो, त्यो मन्त्री परिषदले र प्रधानमन्त्रीले मात्रै शासन गर्ने अवस्था निर्माण गर्नको लागि यो अध्यादेश ल्याइएको हो भन्ने बुझ्नुपर्छ। यो अध्यादेश नितान्त लोकतान्त्रिक होइन, लोकतन्त्रलाई अभोइड गरेर, लोकतन्त्रलाई तिरस्कार गरेर ल्याइएको छ। त्यस कारणले यो अध्यादेश किन ल्याइयो भन्ने कुरा चाहिँ यो सरकारलाई गर्ने प्रश्न हो। किन भन्दा सरकारको नियत सही थियो र असल नियतका साथ ल्याइएको थियो भने यो संसदबाटै छलफल गराएर ल्याइन्थ्यो। कानुन विधि विधान संसदबाट छलफल गराएपछि मात्रै त्यो मान्य हुन्छ। त्यस कारणले यो सरकारका लागि सबैभन्दा ठुलो चुनौती र प्रश्न हुनेछ र यो सरकार होइन, यो व्यवस्थालाई नै ललकारेको अवस्था हो। यो सिङ्गो सरकार चलाउनेहरूले व्यवस्थालाई ललकारेको अवस्था हो र यो संसदीय व्यवस्थालाई लात हानेको अवस्था हो।
अब काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी सरकारमा छ, काङ्ग्रेसभित्र त लोकतन्त्र जीवित छ भन्छन् नि, तर यो अध्यादेशले पछिल्लो समय त्यसो भए लोकतन्त्रमाथि पनि प्रश्न उठायो होइन? तपाईँले भन्नु खोज्नु
लोकतन्त्र जीवित भएको भए जनताको जनप्रतिनिधिमूलक संस्था पनि जीवित हुन्थ्यो। लोकतन्त्र जीवित छैन, मरेतुल्य भइसक्यो र अन्तिम अवस्थामा छ र यो घाटमा लान मात्रै बाँकी छ।
त्यसो भए काङ्ग्रेसले डम्फु नबजाए हुन्छ लोकतन्त्रको माइती भनेर।
कङ्ग्रेस लोकतन्त्रवादी पार्टी नै होइन, पार्टी हुँ भन्छ। कुनै बेला बीपी कोइरालाले लोकतन्त्रवादी पार्टीको रूपमा खडा गरेको चाहिँ हो त्यो काङ्ग्रेस होइन, तर बीपी कोइरालाको कुनै पनि विचारलाई त काङ्ग्रेसले अवलम्बन गरेको अवस्था छैन। त्यस कारणले यो त नितान्त कम्युनिस्टहरूको पछि लागेर पिछलग्गु बनेर कम्युनिस्टको सिद्धान्तलाई आत्मसात गरेर, कम्युनिस्टको व्यवहारलाई आत्मसात गरेर कम्युनिस्टलाई नै प्रधानमन्त्री बनाएर कङ्ग्रेस कहिले लोकतन्त्रवादी हुन सक्छ? र त्यो कङ्ग्रेसले त्यो कम्युनिस्टले ल्याएको सबै गतिविधिलाई स्वीकार गर्छ र आँखा चिम्लेर ताली ठोक्छ भने त्यो कङ्ग्रेस कहिले लोकतन्त्रवादी हुन सक्छ? त्यो कङ्ग्रेस त्यो कङ्ग्रेस होइन, त्यो बेलाको कङ्ग्रेस होइन, तपाईँले प्रश्न गरेको बेलाको कङ्ग्रेस होइन। आज कङ्ग्रेस नितान्त रूपमा कम्युनिस्ट भन्दा पनि तल पुगिसकेको अवस्था छ।
अनि गगन थापाहरू हिजो प्रतिपक्षमा हुँदाखेरि त लोकतन्त्रको फेरि यही अध्यादेशको विरोध गर्दै लोकतन्त्रको पक्षपोषण गर्थे नि त भन्ने मैले खोजिरहेको छु।
आज गगन थापाका विषयमा तपाईँले मात्रै होइन, 3 करोड जनताले प्रश्न उठाएका छन्। जस्तो रवि लामिछानेको विषयमा होस् या त तपाईँले अहिले भनेकै लोकतन्त्रको विषयमा होस्, लोकतन्त्र के गगन थापालाई उचाइ दिनको लागि मात्रै आएको हो? गगन थापालाई नेता मान्नको लागि मात्रै आएको हो? लोकतन्त्र त्यसैका खातिर मात्रै ल्याइएको हो? लाखौँ जनताले रगत बगाएका छन् लोकतन्त्रका खातिर, हजारौँ शहीद भएका छन् लोकतन्त्रका खातिर, लाखौँ महिलाहरू विधवा भएका छन् लोकतन्त्रका खातिर, हजारौँ विस्थापित भएका छन् लोकतन्त्रका खातिर। हेर्नुहोस्, मेरा पिताजी पनि कुनै बेला प्रवास बस्नुभएको हो लोकतन्त्रकै खातिर। हेर्नुहोस् है, यस्ता हजारौँ हामी जस्ता युवाहरूका पिताजीहरूले चाहिँ नि आफ्ना सारा अमन चयनलाई समाप्त गरेर लोकतन्त्रका खातिर लडेका हुन् र आज लोकतन्त्र भनेर गगन थापाहरू जस्तोले नाक ठाडो पारेर बोल्न पाइरहेका छन्। आज त्यो लोकतन्त्रलाई लात हानेर, त्यो लोकतन्त्रकै तालुमा लात हानेर आज यी गगन थापाहरू आफूलाई लोकतन्त्रवादी भन्छन्। तर गगन थापा कतिको लोकतन्त्रवादी हो तपाईँ आफै छुट्याउनुहोस् र 3 करोड जनतालाई प्रश्न गर्न दिनुहोस्। लोकतन्त्र प्रश्न गर्नुहोस्, 3 करोड जनताले छुट्याउनेछन् गगन थापा लोकतन्त्रवादी हो या त सिङ्गो काङ्ग्रेसलाई गगन थापा जस्तोले अपरेट गर्नु पर्थ्यो या पर्दैन थियो। युवा नेता भनेर जनताले त्यो ठाउँमा पुर्याएको हुन् गगन थापालाई। गगन थापालाई आज यो कसैको फरियामा लुटपुटिएर, कसैको फरिया ओढेर, कसैको चाहिँ नि तलुवा चाटेर, कसैको चरणमा चरण धुली बनेर हिँड्ने छुट छैन लोक अब चाहिँ गगन थापा जस्तो नेतालाई। त्यस कारणले गगन थापा कतिको लोकतन्त्रवादी हुन् 3 करोड जनतालाई छुट्याउन दिनु।
अब जुन रूपमा छ नि तपाईँले आफैले भनिहाल्नुभयो यो असंवैधानिक बाटोबाट सरकार चलेको छ, तर त्यहाँ सरकार पक्षले दाबी गर्छन्, सरकार पक्षका मुख्य मुख्य केही जिम्मेवार नेताहरूले दाबी गर्छन् हामी फास्ट ट्र्याकमा काम गर्छौँ, त्यसका लागि अध्यादेश आवश्यक पर्यो अहिलेको समयमा। यो साँच्चीकै हो त उहाँहरूको दाबी?
सर, उहाँहरूको दाबी के थियो भने असार 15 गते दैचुरा खाँदै छलफल गर्दै गरेर असार 17 गते 7 बुँदे सहमति गर्दा पनि उहाँहरूले के कुरा प्रश्न बनाउनु भएको थियो भने, मुख्य प्रश्न बनाउनु भएको विषय भने हामी दुईटा ठुला ठुला दल मिलेर यो लोकतन्त्रमा सरकार गठन गर्छौँ। त्यसको औचित्य चाहिँ यो होइन कि हामी एब्सोलेट बनेर निरङ्कुश बनेर सरकार चलाउनका लागि होइन। हामीले त नितान्त रूपमा जनता र देशका खातिर संविधान संशोधन गर्नको लागि हामीले यो सरकार गठन गर्दैछौँ भनेर उहाँहरूले भन्नुभएको थियो। अब संविधान संशोधन गर्ने बाटोमा उहाँहरू हुनुहुन्छ कि अस्ति प्रधानमन्त्री केपी ओलीले 2087मा मात्रै संविधान संशोधन हुन्छ, अहिले सम्भव छैन भन्दै गर्दा यो सरकारको औचित्य समाप्त भयो कि भएन?
87।
अब यो सरकारलाई लोकतान्त्रिक सरकार भन्न मिल्छ? यो त अध्यादेशको सरकार हो। अध्यादेश झ्यालबाट चाहिँ नि कानुन बनाएर झ्यालबाटै प्रसारण गर्ने र लागू गर्ने यो सरकार हो। यो लोकतान्त्रिक सरकार होइन। लोकतान्त्रिक सरकार हुन्थ्यो भने जिउँदो संसदलाई पाखा लगाएर आज चाहिँ नि यो खालको कानुन निर्माण गरेर आफ्ना कार्यकर्तालाई पक्षपोषण गर्नको लागि यस्ता किसिमको अध्यादेशहरू ल्याइने थिएनन्। त्यसकारणले यो सरकार नितान्त रूपमा लोकतान्त्रिक सरकार होइन। त्यसकारणले ढुक्क हुनुहोस्, यो देश र जनताका खातिर उभिएको पनि छैन।
अब सुन्नु भएको छ नि, हिजो मात्रै अब अध्यादेश आयो, अरू सबै पास भयो भटाभट। भूमि सम्बन्धी अध्यादेश राष्ट्रपतिले रोकेर राखेका थिए, तर हिजो पास भयो। बालेन शाहको एउटा स्ट्याटस आयो, आफ्ना कार्यकर्तालाई अब जुनसुकै सरकारी जग्गा पनि हस्तान्तरण गर्नका खातिर यो अध्यादेश काङ्ग्रेस र एमाले ल्याए भनेर टिप्पणी गर्नुभयो। यो टिप्पणी कतिको सान्दर्भिक हुन्छ?
यो टिप्पणीमा कुनै शङ्का छैन। किन भन्दा योभन्दा अगाडि पनि अधिकांश सार्वजनिक जग्गाहरू, सरकारी जग्गाहरू यिनीहरूले कुनै आफ्ना संस्थाका नाममा, आफन्तलाई अथवा चाहिँ नि कुनै एउटा झुन्डलाई, कुनै भोट ब्याङ्कको लागि खर्च गरिएको अवस्था हो। र बालेन शाहले झन्डै 200-250 रोपनीभन्दा माथि जग्गा चाहिँ नि सरकारी अपहरण गरिएको जग्गा, सरकारी जग्गा, सार्वजनिक जग्गालाई चाहिँ नि सरकारीकरण गरिसकेका छन्। उनले भनेको कुरासँग असहमत राख्नुपर्ने कुनै कारण छैन। त्यस कारणले गर्दाखेरि अहिले पनि वन जङ्गलदेखि लिएर ओइलानी पर्ती जग्गादेखि लिएर सार्वजनिक जग्गाहरू समेत वितरण गर्नको लागि सहज होस् भन्नका खातिर यो अध्यादेश ल्याएको हुनसक्छ। सम्भवतः हिजोको गतिविधिलाई, सरकारको गतिविधिलाई पनि निहाल्दाखेरिमा यही खालका गतिविधि गरेर आज यो अवस्था आएको हो। आज एक टुक्रा यही टुँडी खेल पनि हामीले प्रष्ट सिङ्गो टुँडी खेल हेर्न पाएका छैनौँ, होइन? आगामी पुस्ताले यो टुँडी खेल हेर्न पाउने हो कि नपाउने हो त्यो पनि थाहा छैन। देशभरिका ओइलानी पर्ती र सार्वजनिक जग्गाहरू चाहिँ यसरी नै वितरण गर्छन्। यिनीहरूले आफआफ्ना कार्यकर्तालाई वितरण गर्छन् र आफआफ्नो भोट ब्याङ्क निर्माण गर्छन् र जिन्दगीभरि हामी शासन सत्तामा रहन्छौँ भन्ने यिनीहरूको सोच छ। हेर्नुहोस्, यस्तो अवस्था निर्माण भइसकेको छ कि 3 करोड जनता यिनीहरूका विरुद्धमा जाँदैछन्। अब 3 करोड जनता उठेको दिन यिनीहरूको बिल्लीबास हुन्छ। हेर्नुहोस् है, तपाईँहरू लोकतन्त्र र जनताका नाम बजाएर कहिल्यै थाक्नु भएन, तर लोकतन्त्र र जनताका लागि र देशका लागि कुनै पनि काम गर्नु भएन। तपाईँहरूले नितान्त रूपमा आफ्नो र आफ्नो कार्यकर्ताका लागि मात्रै काम गर्नुभयो। त्यसैले तपाईँहरू फेलियर हो। तपाईँहरूलाई अब यो डाँडा कटाउनु मात्रै बाँकी छ, अरू केही पनि बाँकी छैन। भोलि यो के अरे बङ्गलादेश जस्तो भयो भने र श्रीलङ्का जस्तो भयो भने अन्यथा मान्नु पर्दैन।
अनि तपाईँले एउटा गम्भीर प्रश्न उठाउनु भयो नि, त्यसो भए यो अध्यादेशबाट, भूमि सम्बन्धी अध्यादेश विशेष गरी यसले चाहिँ त्यसो भए टुँडी खेललाई पनि व्यक्तिको नाममा गर्न सक्ने भयो होइन?
होइन, सम्भवतः टुँडी खेललाई पनि यिनीहरूले सक्थे भने, जनताको आँखा सिधा पर्दैन थियो भने र जनताले औँलो ठाडो गर्दैन थिए र निगरानी गर्दैन थिए भने उहिले टुँडी खेल सिद्ध्याइसक्थे, होइन?
बालेन शाहले पनि उठाउनु भएको थियो यो प्रश्न।
त्यो दशरथ रङ्गशाला चाहिँ खेलकुद मैदान भएको जीवित छ र सिङ्गो टुँडी खेल हामीले पनि देख्न पाएनौँ र अब भविष्यको पिँढीले टुँडी खेलै देख्न पाउँदैन कि भन्ने पिर भइसकेको छ। त्यस कारणले यो देशभरि कैयौँ यस्ता टुँडी खेलहरू छन्, कैयौँ यस्ता सार्वजनिक जग्गाहरू छन्, कैयौँ यस्ता पर्ती जग्गाहरू छन्, कैयौँ जङ्गलहरू छन्। उहाँले त अझ केसम्म पनि भन्नुभयो नि, बाघ हामीले मात्रै पालिदिनु पर्ने, मान्छे खुवाएर बाघ पालिदिनु पर्ने, जङ्गल किन राख्नुपर्ने भन्नेसम्मको कुरामा उहाँ पुगिसक्नु भएको छ। भनेपछि अब यो अध्यादेशले गर्न खोजेको कुरो के त? प्रश्न त त्यहाँनिर खडा हुन्छ, स्वाभाविक हो। त्यो नियतमाथि नै प्रश्न।
नियतमाथि नै प्रश्न उठ्यो होइन त्यसो भए।
35 वर्षको शासन पद्धतिमा हेर्नुहोस् न, 35 वर्षको शासनकालमा आज उनीहरूले गरेको शासनभित्र देश र जनता कहाँ पुगेका छन्? न देशको अस्तित्व जीवित रहने अवस्थामा छ, न जनताको अस्तित्व जीवित रहने अवस्थामा छ, न जनताले लोकतन्त्रका नाममा लोकतन्त्र पाए, गणतन्त्र पाए अथवा प्रजातन्त्र पाए, न यो देशले चाहिँ आफ्नो अस्तित्वलाई चाहिँ साबित गर्न सक्ने अवस्था छ। भनेपछि देश र जनताको अस्तित्व समाप्त बनाउने कस्तो खालको लोकतन्त्र हो यिनीहरूको? नाम मात्र हो यो लोकतन्त्र
अब यो सरकारमाथि नै अब तपाईँले लोकतन्त्रमाथि खतरा छ भनिरहँदाखेरि आम धेरैले भन्छन्, तर यो सरकारमाथि यो टिक्छ कि टिक्दैन भन्ने कुरा चलिरहँदाखेरि आज मात्रै फेरि शेरबहादुर देउपाले मन्त्रीहरूलाई बोलाएर ब्रिफिङ के गर्यो भने सरकारको गठबन्धनको स्पिरिटमा चल्नुहोस् है भनिदिनु भयो।
होइन।
सरकारमाथि प्रश्न कसरी हो?
अब हेर्नुहोस् है, अब सरकारमाथि प्रश्न गर्दै गर्दाखेरिमा अब देउवाजीले सिङ्गो काङ्ग्रेस पार्टीलाई, काङ्ग्रेस पार्टीका कार्यकर्ताहरूलाई र काङ्ग्रेस पार्टीका नेता, बाँकी नेताहरूलाई अब आफ्नो घरको हली सम्झिनु भएको छ र आफ्नो घरको खेताला सम्झिनु भएको छ भने त त्यो उहाँको कुरा हो होइन। साँच्चीकै बीपी कोइरालाको सिद्धान्त अनुसार यदि नेताले गल्ती गरे भने जनताले औँलो ठाडो गर्नुपर्छ र औँलो उठाउनुपर्छ, जनताले प्रश्न गर्नुपर्छ, कार्यकर्ताले प्रश्न गर्नुपर्छ। यदि त्यस्तो कार्यकर्ता भएन भने, नेतामाथि प्रश्न गर्ने सक्ने हैसियतको कार्यकर्ता भएन भने लोकतन्त्र मर्छ, लोकतन्त्रको अस्तित्व समाप्त हुन्छ भनेर भन्नुभएको छ।
हजुर,
त्यस्तो कार्यकर्ता दास हो पनि भन्नुभएको छ, त्यो खालको कार्यकर्ता दास हो पनि भन्नुभएको छ। यदि होइन, काङ्ग्रेसमा दासहरू छैनन् होइन, साँच्चीकै असल कार्यकर्ताहरू छन्, देश र जनताको लागि तिनीहरू जति बेला पनि नेताको क्रियाकलापमाथि औँलो ठाडो गर्न तत्पर छन् भनेदेखि अब शेरबहादुर देउवाले दिएको निर्देशनलाई अमान्य गर्नको लागि चाहिँ नि तिनै कार्यकर्ताहरू उठ्नुपर्ने अवस्था निर्माण भइसकेको छ। तिनै काङ्ग्रेसी कार्यकर्ताहरू अमान्य गर्नको लागि उठ्नुपर्ने अवस्था भइसकेको छ। अब कति दिनसम्म त्यो कुरा मानिरहन्छन् त्यो चाहिँ उहाँहरूमा भर पर्ने,
त्यो मानिरहँदासम्मको यो सरकारको आयु त्यहाँ त्यसले निर्धारण गर्छ भन्न खोज्नु?
त्यसैले निर्धारण गर्छ। सम्भवतः यो उहाँको लागि अन्तिम निर्देशन नबनोस्,
अन्तिम निर्देशन यतिसम्म।
किनभने काङ्ग्रेसभित्र त बीपी कोइरालाले तय गरेको कार्यकर्ता त यस्ता छन् कि हेर्नुहोस्, काङ्ग्रेसको प्रमुख नेताले गलत गर्यो भने गलती लाएर त्यहाँबाट निकाल्न सक्ने हैसियत निर्माण गरेका कार्यकर्ताहरू प्रशस्तै छन् काङ्ग्रेस पार्टीमा। मलाई विश्वास छ कङ्ग्रेस पार्टीमा साँच्चीकै बीपीको दर्शन र सिद्धान्तलाई मान्ने कार्यकर्ताहरू अधिकांश कार्यकर्ताहरू छन्। अब यस्तो हलीगोठाला जस्तो बनेर बस्ने कार्यकर्ताहरूको काम छैन भनेर उहाँहरू उठ्ने अवस्था निर्माण भइसकेको छ। कुनै दिन तिनै शेरबहादुरको देउवाको विरुद्धमा चाहिँ नि तिनै कार्यकर्ताले नारा नलगाउँ।
अब मैले भन्न खोजेको अब चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालको दुई तिहाईको सरकारको हविगत अन्तर्राष्ट्रिय छवि र अन्तर्राष्ट्रिय सम्बन्धहरू के कस्तो छ बताइदिनुहोस् त।
अन्तर्राष्ट्रिय सम्बन्ध त तपाईँले देखिहाल्नुभयो। अस्ति चाहिँ नि अब अन्तर्राष्ट्रिय सम्बन्ध हेर्ने मन्त्री, परराष्ट्र मन्त्री भारत जाँदाखेरि त्यहीँ छिमेकी देश, हाम्रो सारा धर्म, संस्कृति, संस्कार, परम्परा, चालचलन, ढङ्ग, अनुहारदेखि लिएर सबै कुरा मिल्ने हाम्रा बन्धु मानिएका देशमा जाँदा त उहाँको हैसियत त्यो देखियो भने अब मान्नुहोस् अलि परको देशमा जाँदा उहाँको हैसियत के होला र भविष्यमा उहाँले के का लागि चाहिँ नि परराष्ट्र मन्त्री खाइरहनु भएको छ, चलाइरहनु भएको छ भन्ने कुरो प्रश्न उठ्ने बेला भइसक्यो। उठाउँछन् अब जनताले, होइन, अब उनकै कार्यकर्ताले पनि उठाउँछन् र अब यस्तो फेलियर प्रधानमन्त्री, यस्तो फेलियर मन्त्री, यस्ता फेलियर चाहिँ नेताहरूले चाहिँ देश चलाउन सक्दैनन् भन्ने कुरो उहाँहरूकै कार्यकर्ता लेभलबाट उठ्नुपर्छ र उठ्छ पनि।
त्यसो भए हाम्रो कुटनीति र हाम्रो त्यो अन्तर्राष्ट्रिय सम्बन्धमाथि नै प्रश्न उठायो सरकारले।
यो सरकारले मात्रै होइन, विगतका सरकारहरूले पनि यस्ता प्रश्नहरू थुप्रै उठाएका हुन्। होइन, हेर्नुहोस् है, घाम अस्ताएपछि बिस्कुन सुकाउनेहरू थुप्रै छन् हाम्रो यो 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 राजनीतिमा।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यस्तो खालको नीतिलाई कुटनीति मान्न सकिँदैन। यो एउटा कस्तो भने रणनीतिक चाल मात्रै हो। यिनीहरू आफ्नो हातमा सत्ता होल्ड गर्ने र आफ्नो शक्ति होल्ड गर्ने, आफू सम्पत्ति कमाउने, प्रशस्त सम्पत्ति कमाएर विदेशलाई लुटाउने, विदेशमा लगेर सम्पत्ति थन्क्याउने, यो एउटा रणनीति मात्रै हो। त्यो रणनीति अन्तर्गत यिनीहरू सत्तामा पुगेका छन्, होइन। त्यो सत्तामा कति दिनसम्म टिक्छन् भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हो।
अब हामी पछिल्लो यहाँ आन्तरिक राजनीतिको त्यो पनि चौथो ठुलो पार्टीको सभापति रवि लामिछानेमाथि एक पक्षले राजनीतिक प्रतिशोध चरम भयो भन्ने किसिमको विश्लेषण गरेको छ र एक पक्षले चाहिँ हामीले चाहिँ कानुनी राज्यको पालना गर्यौँ भनेको छ। यो ठ्याक्कै तपाईँको नजरबाट के हो, विश्लेषण गरिदिनुहोस् त।
अब हेर्नुहोस्, यसलाई एकै ठाउँमा जोडेर विश्लेषण गर्न मिल्दैन। किन भन्दा रवि लामिछानेलाई गरेको जो व्यवहार छ त्यो व्यवहार प्रतिशोध हो भन्ने कुरामा कुनै शङ्का छैन।
हजुर।
यसको मतलब उनलाई कुनै किसिमको छानबिन गर्न हुँदैन थियो अथवा अदालती कठघरामा पुर्याउनु हुँदैन थियो अथवा कानुनी कठघरामा लानु हुँदैन थियो भन्ने होइन। कानुनी कठघरामा लैजाँदै गर्दाखेरिमा, रवि लामिछानेलाई कानुनी कठघरामा लैजाँदै गर्दाखेरिमा यदि प्रतिशोध थिएन र रवि लामिछानेलाई उनीहरूले कानुनी कारवाही गर्नलाई मात्रै लगेका हुन् भने उनले आफ्नो नेतालाई चाहिँ किन लगेनन्? एमाले आफ्नो नेतालाई किन लगेन? कङ्ग्रेसले आफ्नो नेतालाई किन लगेन? आफ्ना कार्यकर्तालाई किन लगेन? किन चाहिँ नि अदालतको ढोकैबाट चाहिँ नि रिहाई गर्यो 8-10 लाख रुपियाँ धरौटी राखेर? किन चाहिँ नि आफ्नो आफ्नो चाहिँ नेतालाई चाहिँ नि कङ्ग्रेसले चाहिँ नि सिआइबीमा चाहिँ नि ऊ दिने जाँदाखेरि, बयान दिने जाँदाखेरि गर्दाखेरिमा सिआइबी नै उसकै घरमा गएर लिँदै हुन्थ्यो जस्तो गर्यो र आफ्नो नेताको चाहिँ आजसम्म भाषणबाजी गर्दै सुन्दै हिँडेको छ कङ्ग्रेस, होइन। त्यो हेर्दाखेरिमा चाहिँ रवि लामिछानेलाई मात्रै काम यो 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 कारवाही गर्दै गर्दाखेरिमा यसलाई चाहिँ कहीँ कतै प्रतिशोध भन्न नपाइने हो र?
यदि प्रतिशोध थिएन, साँच्चीकै रवि लामिछानेलाई पनि कारबाहीको दायरामा लगिएको थियो र सहकारी ठगहरूलाई वास्तवमा कारबाही नै गर्नुपर्छ भनिएको थियो भने त काङ्ग्रेसले आफ्नो नेतालाई पनि लैजानु पर्थ्यो नि, एमाले आफ्नो नेतालाई पनि लैजानु पर्थ्यो नि त, लानु पर्दैन थियो, त्यही ठाउँमा किन लगेन भन्ने प्रश्नले नै यो कुरालाई साबित गर्छ।
त्यो प्रश्नले यो समग्र मुद्दामा रवि लामिछानेमाथि प्रतिशोध भएको स्थापित भयो होइन?
हेर्नुहोस् है, यसको मतलब यो होइन कि
तपाईँहरू जस्तो बौद्धिक जगत छ नि, मैले अलिकति यसैमा प्रश्न पारेँ, तपाईँहरू बौद्धिक जगतले यो केसलाई, समग्र सहकारी पीडितको केसलाई र रवि लामिछानेले कुन कुन पाटोबाट हेरिराख्नु भएको छ?
हेर्नुहोस् है, अब सहकारी पीडितको तपाईँले कुरा ल्याइहाल्नुभयो। वास्तवमा सहकारी पीडितलाई चाहिँ नि यो राज्यले साँच्चीकै राहत दिन कोसिस गरेको हो र पीडकमाथि कारवाही गर्न खोजेको हो भने यो राज्यको कानुन र संविधानले तय गरेको संस्था हो सहकारी भनेको। यो राज्यको कानुनले तय गरेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाले जनतालाई ठग्यो भने त्यो जनतालाई ठगिएको विषयमा चाहिँ नि सरकारले जिम्मा लिनुपर्छ कि पर्दैन? कुनै फाइनेन्सियल संस्था खडा गर्ने, कुनै आर्थिक कारोबार गर्ने संस्था खडा गर्ने, बैङ्क खडा गर्ने, सहकारी संस्था खडा गर्ने, विकास बैङ्क खडा गर्ने, अनि लाइसेन्स दिने, कानुनसम्मत लाइसेन्स दिने, अनि लाइसेन्स चाहिँ दिने, अनि त्यो संस्थाले जनतालाई ठग्यो भने त्यसको जिम्मेवार सरकार हो कि होइन? यदि सरकार जिम्मेवार हुन्थ्यो भने सरकारले सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ र सहकारी ठगहरूलाई कारवाही गरेर असुल उपर गर्छौँ भन्थ्यो भने त्यो अवस्थामा भएको भए अहिले हामीले यो प्रश्न उठाउँदै उठाउँदैन थियौँ। सहकारी पीडितकै पक्षमा छ सरकार भन्ने मान्थ्यौँ। अब के कुरा बुझ्नुहोस् भने सहकारी पीडितको पक्षमा सरकार छैन, नितान्त रूपमा छँदै छैन र सहकारी पीडकहरू त्यही सरकारमा बस्नेहरूका प्रतिनिधिहरू छन् होइन, तिनका पछाडि बल दिनेहरू त्यही यही सरकारमा बस्नेहरू छन्, यही पार्टी छन्, यही दलका मान्छेहरू छन्, यही नेपाली काङ्ग्रेस, एमाले लगायतका पार्टीका मान्छेहरू छन् होइन। यिनैका चाहिँ नि प्रतिनिधिहरूले त्यहाँ सहकारी चलाएका छन्, यिनैले ठगेका छन्, अनि यिनका प्रतिनिधिहरूलाई जोगाउनु छ, अनि यो विभिन्न नाटक र प्रपञ्च गरेका हुन्। साँच्चीकै सहकारी पीडितलाई राहत दिन्थ्यो भने सरकारले सम्पूर्ण सहकारी पीडितहरूको चाहिँ रकमको जिम्मा सरकारले लिनुपर्छ पहिला। किन भन्नु
तर अध्यादेश ल्याएको छ नि त सर, सहकारी अध्यादेश तपाईँले हेर्नु न, सहकारी पीडितलाई न्याय दिने अध्यादेश ल्याएको छु।
हेर्नु, अब सहकारी पीडितलाई न्याय दिने अध्यादेश हो वा सहकारी पीडकलाई चाहिँ उन्मुक्ति दिने अध्यादेश हो, त्यसपछि अब हेर्न बाँकी छ। अब यसको कानुन ऐन बनिसकेपछि हेर्न बाँकी छ। हेर्नुहोस् है, मलाई चाहिँ जहाँसम्म लाग्छ आजसम्मको सरकारको गतिविधि हेर्दै गर्दाखेरिमा चाहिँ नि सहकारी पीडितहरूलाई चाहिँ नि राहत दिने अध्यादेश होइन यो, सहकारी पीडकहरूलाई चाहिँ नि उन्मुक्ति दिने खालको अध्यादेश तय भएको हुनसक्छ।
हजुर, तपाईँहरूको यसमा गम्भीर प्रश्न होइन त्यो?
गम्भीर प्रश्न छ।
अब जुन छ नि अहिले दुईटा अदालतबाट रवि लामिछाने धरौटीमा छुटिसकेको अवस्था छ, यतिखेरको अवस्था, फेरि अरू तिनवटा अदालतमा मुद्दा पर्ने क्रम जारी छ। यो दुईटा अदालतको धरौटीमा रिहाई गर्ने जुन आदेश छ नि, यो आदेशमा तपाईँकोहरूको टिप्पणी के हो त बौद्धिक जगतको?
हेर्नुहोस्, यसो हो, अब यसलाई म एउटा कानुनको पनि विद्यार्थी भएको नाताले मैले चाहिँ के भन्नुपर्छ भने अदालती प्रक्रियामा गएको विषय अदालतले नै निरूपण गर्नुपर्छ र अदालतले जुन आधारलाई तय गरेर निरूपण गर्छ त्यो नै अन्तिम सत्य मान्नुपर्छ र त्यो सही लागेन भने त्योभन्दा माथिल्लो अदालतमा जाने अधिकार त्यो पीडितलाई रहन्छ होइन। अब त्योभन्दा माथिल्लो अदालतमा जाने पनि अवस्था छ, दुईवटा अदालत त अझै बाँकी नै छ। भनेपछि यो त बिगिनिङ कोर्ट हो। यो बिगिनिङ कोर्टमा जे निर्णय गर्यो त्यो निर्णय लाई नै अन्तिम सत्य मान्नुपर्छ। किन भन्दा कानुनको विद्यार्थीको नाताले र अदालती होइन कानुनी कठघरामा गइसकेको विषय भएको कारणले त्यो मान्नुपर्छ। तर अघि तपाईँले भनिहाल्नुभयो, अब दुईवटा चाहिँ अदालतमा एउटामा 65 लाख धरोटी राख्नु भएको छ, अर्कोमा 60 लाख धरोटी राख्नु भएको छ। अब अझै तिनवटा अदालतमा मुद्दा चल्नेवाला छ उहाँको होइन, चितवन अदालतमा होइन, त्यसपछि आएर पर्सा जिल्ला अदालतमा, त्यसपछि रूपन्देही जिल्ला अदालतमा होइन, तिनवटा जिल्ला अदालतमा मुद्दा चल्नेवाला छ। अब त्यो तिनैवटा जिल्ला अदालतमा यसै गरी नै धरोटी मागियो भने अब रवि लामिछानेको हैसियत कहाँ पुग्ला र धरोटीमा छुट्न सक्लान् या नसक्लान्, त्यो आफ्नो ठाउँमा छ भोलि होइन, त्यो भोलिको कुरा हो, त्यसलाई एजम्सन अनुमान नगरौँ अहिले होइन। तर अदालती प्रक्रियामा गएको विषय हुनाले अदालतले जे निर्णय गर्छ त्यो नै अन्तिम सत्य हो र अन्तिम निर्णय हो भन्ने मान्नुपर्छ। सायद त्यो निर्णय गलतै होस्, तैपनि अदालतको निर्णयलाई अन्तिम सत्य मान्नुपर्छ।
अनि अदालतले निर्णय गर्दाखेरि तपाईँ अधिवक्ता पनि हो नि त, अदालतले निर्णय गर्दाखेरि के आधारमा धरौटी खुलाउँछ? तत्काल प्राप्त प्रमाणले रवि लामिछाने दोषी देखिए या देखिएनन् के भन्न सकिन्छ?
होइन, अहिले नै दोषी या गलत, दोषी या सही हुन् भन्न त सकिँदैन होइन। दोषी भन्न पनि मिल्दैन, अहिले नै उहाँले सफाइ पाए भन्ने अवस्था पनि होइन। यो कुरामा भ्रममा पर्नु भएन। अहिले अदालतले खालि धरौटीमा रिहा गरेको अवस्था मात्रै हो, यो दोषी करार गरेको अवस्था पनि होइन र क्लिन चिट दिएको अवस्था पनि होइन।
हजुर,
भोलि क्लिन चिट देला नदेला होइन, अदालतले प्रमाण हेरेर बहस पैरवी सुनेर देला नदेला आफ्नो ठाउँमा छ। तर उहाँलाई अहिले चाहिँ नि निश्चित एउटा धरौटी राखेर छोडिएको अवस्था हो। जस्तो भोलि भागी जाने नासी जाने छैन अथवा जाँदैनन् भन्ने विश्वासका साथ एउटा निश्चित धरौटी लिएर चाहिँ नि अथवा प्रमाण लुकाउन सक्ने पद पोजिसनमा पनि उहाँ हुनुहुन्न। त्यस कारणले गर्दाखेरिमा चाहिँ उहाँलाई चाहिँ यो सम्मको छुट दिए मात्रै हो, यो अन्तिम निर्णय होइन। यसमा कार्यकर्ताहरू धेरै निराशा पैदा गर्नु पनि जरुरी छैन कार्यकर्ता लेभलमा, र धेरै चाहिँ नि आशा पैदा गरेर असाध्यै उत्साही भइसक्नु पर्ने अवस्था पनि छैन। यो अदालतले के निर्णय गर्छ त्यो हेर्न बाँकी छ।
होइन, मैले सर यहीँनिर जोड्न खोजेको कि जुन पोलिटिकल रूपमा यो जुन नितान्त केसलाई फौजदारी अभियोगलाई जसरी जानु पर्थ्यो त्यसरी नगएर पोलिटिकल रूपबाट आयो नि, प्रमाण छ प्रमाण छ भनेर संसदमा तपाईँलाई थाहा छ त्यत्रो अवरुद्ध भयो। यो संसद अवरुद्धबाट आएका प्रमाणहरू अदालतमा पेश भए कि भएनन्? भए भनेपछि किन छुटे भन्ने
होइन, यो चाहिँ यस्तो हो। अब यो प्रमाण छ प्रमाण छ भन्नेहरूलाई नै प्रश्न गर्नुपर्छ तपाईँहरू जस्तो पत्रकारले, किन भन्दा प्रमाण छ कि छैन, प्रमाण साँच्चीकै पेस गरे कि गरेनन्, पेस गरेको भए कुन प्रमाण कहाँनिर पेस गरे, त्यो तपाईँहरूले अलिकति इन्भेस्टिगेसन गर्नुहोस् जर्नलिजममा होइन, थोरै खोजमूलक पत्रकारिता तपाईँहरूले पनि गर्नुहोस्।
अब हो, हजुर
फेरि अर्को कुरा, प्रमाण छ भन्दै गर्दा भोलि प्रमाण बुझाउन नसक्दै गर्दाखेरिमा यो फेक कुराहरू, यो झुट कुराहरू अदालतको परिसर के अरे संसद परिसरभित्र भित्र बसेर किन यो रेकर्डेड उसमा चाहिँ बोले, अब त्यो उनीलाई प्रश्न गर्ने कुरा हो।
हजुर,
र अर्को कुरा अब के कुरा चाहिँ बुझ्न सकिन्छ भने अदालतले निकै मोटो धरौटीमा छुटेको कारणले गर्दाखेरिमा केही कतै केही देखेर नै केही न केही धरौटीले नत्र भने साधारण तारिकमा छोडिहाल्थ्यो भन्ने पनि अर्को एउटा अनुमान लगाउन सकिन्छ, अर्को एउटा अनुमान त्यो पनि लगाउन सकिन्छ।
ओ हो, हजुर।
तर यो अन्तिम सत्य चाहिँ होइन, फेरि यो अनुमान अन्तिम सत्य चाहिँ होइन। भोलि धरौटी लिँदैमा फेरि त्यो गलत हो भनेर अहिले भन्न पनि मिल्दैन, किनभने अदालतले निर्णय गर्ने विषय हो, अदालतले निर्णय गर्न दिउँ, त्यो निर्णयसम्म पर्ख्यौँ।
अब हिजो एउटा गजबको गतिविधि भयो, तपाईँले पनि हेर्नुभयो होला, सामाजिक सञ्जाल लगायत धेरै राष्ट्रिय मिडियाहरूमा पनि आयो। एउटा विपक्षी अधिवक्ता जसले आफ्नो धर्म निभाए रवि लामिछानेको केसमा, अर्थात् सहकारीको पक्ष, पीडितको पक्षमा बहस गरे दिनेश त्रिपाठी, उहाँ चाहिँ जिल्ला अदालतको गेटमै लखेटी लखेटी कुटपिट भएको दृश्य हामीले पनि देख्यौँ। यो दृश्यलाई कुन रूपमा मनन गर्नुहुन्छ?
होइन, यो त नितान्त खेदजनक क्रियाकलाप हो। त्यो जसले गरेको भए पनि, या त स्वतन्त्र पार्टीको कार्यकर्ताले गरेको भए पनि, अथवा कतैबाट घुसपैठ भएर कतै अरू बाहिरी बदमासहरूले गरेको भए पनि नितान्त खेदजनक कार्य हो। किनभने एउटा वकिलले आफ्नो वकिलको धर्म निर्वाह गरेर आफ्नो पक्षमा चाहिँ नि बहस पैरवी गरेकै आधारमा चाहिँ नि वकिल कुटिन्छ, अथवा चाहिँ नि भोलि अदालती निर्णय गरेकै भरमा चाहिँ न्यायाधीश कुटिन्छ, अथवा न्यायाधीश असुरक्षित हुन्छ, वकिल असुरक्षित हुन्छ भने त त्यो त नितान्त रूपमा त्यो अब सुशासनको मुलुक त बन्न सक्दैन यो तरिकाले त।
हजुर
यो नितान्त भर्त्सनायोग्य कुरा छ होइन, त्यो चाहे जोसुकैबाट भएको भए पनि।
हजुर हजुर,
अब यसमा रासोपाले पनि अलिकति आफू सावधान हुन र अनुशासित हुन जरुरी छ। किन भन्दा कार्यकर्ताहरू कुन रूपमा गइराखेका छन्, आफ्नो ग्रिपिङमा छन् कि छैनन्, निर्देशनमा चल्छन् कि चल्दैनन् भन्ने कुरा पनि उहाँहरूले बुझ्नुपर्ने कुरा हो। नत्र भने त यसको जिम्मेवारी त उहाँहरूले लिनुपर्छ नि होइन। अथवा यो हुँदैमा फेरि यो रवि लामिछानेकै कार्यकर्ता, स्वतन्त्र पार्टीकै कार्यकर्ताले कुटपिट गरे हो भन्ने सक्ने अवस्था पनि छैन, किन भन्दा छानबिन भइराखेको छ, त्यो निर्णयमा नआइन्जेलसम्म त कतैबाट घुसपैठ भएको पनि हुनसक्छ, उहाँहरूलाई बदनाम गर्नलाई घुसपैठ भएको पनि हुनसक्छ।
छैन, हजुर,
अब यो कुराले के पनि पुष्टि गर्छ भनेदेखि उहाँहरूको केन्द्रीय कार्यालयबाट एउटा विज्ञप्ति पनि हिजो निकालिएको छ। किन भन्दा यो नितान्त रूपमा खेदजनक घटना हो, यो काम हुनु हुँदैन थियो, हाम्रो कार्यकर्ताबाट भएको भए पनि यदि हो भने पनि कारवाही होस् भनेर उहाँहरूले माग गर्नुभएको छ।
हो,
भनेपछि त त्यो सिङ्गो पार्टीकै निर्देशनमा गरिएको हो भन्ने चाहिँ बुझ्नु हुँदैन होइन, पार्टीको निर्देशनमा भएको होइन भन्ने कुरो त यसैले प्रमाण देखाएकै छ होइन।
हजुर।
अथवा हेर्नुहोस् है, अब यो भिडले वेद पढे हुँदैन, हेर्नुहोस् भिडमा वेद पढेर वेद सुनाइया पनि हुँदैन। अब त्यो वेद नपढेको भिडले कोही कतै अब अराजक कोही व्यक्तिहरू छन् होइन, हुन्छन् पनि, जुनसुकै पार्टीमा पनि हुन्छन् होइन। अब अझ अराजकताको इतिहासलाई जोड्दै ल्याउने हो भने त 46 साल यता चाहिँ त यो पार्टी त गठन भएकै 2.5 वर्ष भयो, अरू यिनमा कार्यकर्ता बनेर आउने अब त्यो दुई चारजना त्यो अराजकहरू तिनी काङ्ग्रेसबाट आएको पनि हुनसक्छ, तिनी एमालेबाट आएको पनि हुनसक्छ होइन? अब तिनीले चाहिँ नि गलत कुरा सिकाएर आज चाहिँ नि अनुशासन, होइन, नैतिकता, धर्म, संस्कृति, संस्कार, परम्परा यी सबै कुरालाई त्यागेर खालि दलीय एउटा परम्परा मात्रै कायम गरेर दलकै वकालत मात्रै गर्ने र आफ्नो दलका नेताहरूको मात्रै वकालत गर्ने कार्यकर्ताहरू तय गरेका छन्। उनीहरूले अनुशासन भन्ने कुरो सिकाएकै छैनन्। प्रशिक्षण विभागको काम के हो, प्रशिक्षण कसरी दिइराखेका छन्, कुन कस्तो देश, कस्तो मुलुक, कस्तो समाज बनाउनको लागि यिनीहरूले आफ्नो कार्यकर्तालाई प्रशिक्षण दिएका हुन्, त्यो पनि त प्रश्न छ नि, होइन? जस्तो काङ्ग्रेसकै कार्यकर्तामा अराजकता छैन र, होइन? अब चाहिँ एमालेकै कार्यकर्तामा अराजकता छैन र, होइन? माओवादीकै कार्यकर्तामा अराजकता छैन र, राप्रपाकै कार्यकर्तामा पनि अराजकता छ, मधेसवादीकै कार्यकर्तामा पनि अराजकता छ र रविकै पार्टीमा पनि अराजकता छ होला, दुई चारजना होला नि त्यस्ता किसिमका। अब त्यो अराजक भिड पनि होला। अब त्यो भिडलाई चाहिँ नि उहाँहरूले कारवाही गर्नुपर्छ र कारवाहीको दायरामा ल्याउनुहुन्छ। पार्टीकै हिसाबले पनि, पार्टीकै हिसाबमा पनि उहाँहरूमाथि कारवाही हुनुपर्छ यदि उहाँहरूकै कार्यकर्ता हो भने।
हजुर, अब पछि
म त त्यो खालको माग गर्छु। तर नितान्त रूपमा यो चाहिँ नि अधिवक्तामाथि हातपात गरिनु चाहिँ नितान्त खेदजनक कार्य हो।
अनि पछिल्लो समय अर्को कोणबाट कसरी विश्लेषण हुन्छ? रविमाथि चरम राजनीतिक प्रतिशोध साधे, त्यसको विस्फोट हुनलाई जनताहरू आक्रोशित छन् भन्ने किसिमको प्रमाणित गर्यो भन्ने किसिमको पनि एक लेयरबाट त्यो आइरहेको छ। यसलाई चाहिँ यसरी आक्रोश यसरी पोख्न मिल्छ कि मिल्दैन?
यस्तो हो नि सर, अब तपाईँले एउटा अधिवक्तालाई, एउटा पत्रकारलाई, एउटा कुनै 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 व्यावसायिक धर्म निर्वाह गर्दै गरेकोलाई चाहिँ नि कुटपिट गर्ने होइन नि त। त्यो जनताले भोलि हतियारै उठाएछ भने पनि अथवा लाठी नै उठाएछ भने पनि, कुनै किसिमको प्रतिशोधै राखेछ जनताले भने पनि त्यो त नेतामाथि राख्ने हो नि, नेतृत्वमाथि राख्ने हो नि, नेतृत्व पङ्क्तिमाथि राख्ने हो नि। त्यो त त्यो त त्यो त त्यो त्यही दलको, त्यही पार्टीको अथवा त्यही त्यो शासन गर्ने पार्टीको अथवा मन्त्रीको, प्रधानमन्त्रीको टाउकोमा हान्न जाउन् न जनताले, कसले के भन्छ र? केही भन्दै भन्दैन नि कसैले, होइन? जनताको आक्रोश हो भनिन्छ।
हजुर
तर एउटा आफ्नो व्यावसायिक धर्म निर्वाह गरेको कुनै एउटा व्यावसायिक काम गर्ने चाहिँ नि एउटा पत्रकार होस् या अथवा अधिवक्ता होस् या अरू अरू कुनै अरू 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 व्यवसायमा लाग्ने हो, तीमाथि चाहिँ नि हातपात गरेर, हात उठाएर, होइन, तिनलाई चाहिँ नि आक्रमण गरेर त त्यो यो समस्याको समाधान त हुँदैन नि।
हजुर,
समस्या समाधान गर्नु नै छ भनेदेखि आन्दोलन उठाउँ न, व्यवस्थै परिवर्तन गरौँ न, होइन? व्यवस्था परिवर्तन गरेपछि मात्रै अवस्था परिवर्तन हुने रहेछ भनेर चाहिँ नि रासोपाले पनि त्यो कुराको लागि आत्मसात गरोस् न, होइन? यही व्यवस्थामा चाहिँ नि हामी अवस्था मात्रै परिवर्तन गर्छौँ भनेर आजसम्म अब चाहिँ रासोपाले भनिराखेको छ। यो व्यवस्थाभित्र अवस्था परिवर्तन हुँदैन रहेछ, अब हामी यो व्यवस्थालाई पनि समाप्त गर्छौँ, यो संविधानलाई पनि समाप्त गर्छौँ र नयाँ संविधान बनाउँछौँ, नयाँ व्यवस्था ल्याउँछौँ र अनि जनताको अवस्था पनि परिवर्तन गर्छौँ भनेर आन्दोलनमा लागौँ न। ल, सबै एकजुट भएर आन्दोलनमा लागौँ, व्यवस्थै पल्टाइदिउँ, होइन, संविधानै च्यातिदिउँ, के फरक पर्यो त? त्यो खालको आन्दोलन गरौँ न। कहाँ एउटा व्यवसायी अब चाहिँ व्यावसायिक धर्म निर्वाह गरेको व्यक्तिमाथि चाहिँ एउटा व्यक्तिमाथि हातपात गरेर चाहिँ नि त्यो अन्तिम सत्य त्यो हुन सक्दैन।
त्यसो भए यो गर्न गलत होइन, यो गर्नै हुँदैन।
एकदम गलत हो, गर्न हुँदैन।
हस्, अब हामी अन्तिममा छौँ। अन्तिममा आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म आम 3 करोड नेपालीहरूलाई म के भन्छु भने यो व्यवस्थाले नेपालीको अवस्था परिवर्तन गर्ला जस्तो देखिएन, यो संविधानले साँच्चीकै सुशासन ल्याउला जस्तो देखिएन। त्यसकारणले यो व्यवस्था र संविधानमाथि नै प्रश्न पटक पटक उठ्दै गरेको हो, अहिले पनि उठिराखेको छ र यो व्यवस्था अन्तिम विकल्प हो भनेर ठानिनु पनि आफैमा दोषपूर्ण छ। त्यसकारणले गर्दाखेरिमा यो व्यवस्थाभित्र यिनै नेताहरूको मात्रै राज हुने भयो। त्यसकारणले यो व्यवस्थाको अन्त्य नै साँच्चीकै जनताको अवस्था र देशको अवस्था परिवर्तन हुने अर्को सूचक तय हुन्छ। म त्यही भन्न चाहन्छु 3 करोड जनतालाई, यो व्यवस्थाको विरुद्धमा उठ्नुहोस्, यो संविधानको विरुद्धमा उठ्नुहोस् र तपाईँहरू कुनै एउटा व्यक्तिको विषयलाई लिएर नउठ्नुहोस् र व्यक्ति टार्गेट गरेर केही फाइदा छैन। यो यिनै नेताहरूले यो व्यवस्थाभित्र शासन गर्ने हुन् र यो संविधानभित्र पनि यिनै नेताले मात्रै शासन गर्ने हुन्, बाँकी नयाँ कसैले प्रवेश गर्न पाउँदैन। एकछिनको लागि मान्नुहोस् न, त्यही रवि लामिछानेले तय गरेको रासोपा पार्टी, अब चाहिँ बालेनले तय गरेको चाहिँ नि त्यो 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 एउटा संस्था, त्यो त्यहाँ उहाँ चाहिँ चुनाव लडेर जानुभयो, स्वतन्त्रहरूले त्यो ठाउँ ठाउँमा आफ्नो स्थान तय गरे, तर ती स्वतन्त्रहरूलाई आज कहाँ काम गर्न दिएका छन् त? यो व्यवस्थाभित्र कसरी काम गर्न पाइँदो रहेछ? काम गर्न पाइँदो रहेछ कि पाइँदो रहेछ? तपाईँहरूले नै जज गर्ने बेला आइसकेको छ, 3 करोड जनताले जज गर्ने अवस्था आइसकेको छ। त्यस कारणले विकल्पको कुनै गुन्जाइस छैन भनेर यो व्यवस्थाले भनेको छ। यो व्यवस्थाले विकल्प दिएको छैन र यो संविधानले पनि विकल्प दिएको छैन। त्यस कारणले यो संविधान र यो व्यवस्थाको अन्त्य नै अन्तिम निष्कर्ष हो।
हस्, thank you so much हजुरलाई।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि हार्दिक नमस्कार।